तपाईँ हेर्दै हुनुहुन्छ च्यानल खुला किताब। नमस्कार, खुला किताब युट्युब च्यानलमा स्वागत गर्दछु। म मदन सापकोटा। साहित्यिक सृजनाको अर्को बसाइमा एउटा गजल रचना गरी वाचन गर्ने प्रयास गरेको छु। मन पराउनुहुन्छ भन्ने व्यापक आशा राखेको छु। गजल अन्तिमसम्म सुनेर साथ दिनुहोला। साथै यस खुला किताब युट्युब च्यानल सब्सक्राइब गरी सहयोग गर्नुहुन पनि विनम्र अनुरोध गर्दछु। उक्त गजल यस प्रकार रहेको छ। जब पाइलै पिच्छे छिर्के हान्ने समय हुन्छ, जब पाइलै पिच्छे छिर्के हान्ने समय हुन्छ, तब मनभित्र अनौठो खालको भय हुन्छ, तब मनभित्र अनौठो खालको भय हुन्छ। जब पाइलै पिच्छे छिर्के हान्ने समय हुन्छ, तब मनभित्र अनौठो खालको भय हुन्छ। उल्लु बनाउने मनसाय राख्दछ जो, उल्लु बनाउने मनसाय राख्दछ जो, क्रमशः बनावटी जवाफको उदय हुन्छ, तब मनभित्र अनौठो खालको भय हुन्छ। साँचो प्रेममा वचन निभाउँदैन भने, यदि साँचो प्रेममा वचन निभाउँदैन भने, विश्वास अनकन्टारमा विलय हुन्छ, तब मनभित्र अनौठो खालको भय हुन्छ। सङ्गत कस्ताको गर्ने आफैमा भर पर्छ, सङ्गत कस्ता कस्ताको गर्ने आफैमा भर पर्छ, स्वभावबाटै मान्छेको परिचय हुन्छ, तब मनभित्र अनौठो खालको भय हुन्छ। अब अन्तिम शेर। आपसमा चोट दिने मनसाय हुँदैन जब, आपसमा चोट दिने मनसाय हुँदैन जब, तौलिन पर्दैन माया सतप्रतिशत सय हुन्छ, तौलिन पर्दैन माया सतप्रतिशत सय हुन्छ। जब पाइलै पिच्छे छिर्के हान्ने समय हुन्छ, तब मनभित्र अनौठो खालको भय हुन्छ, तब मनभित्र अनौठो खालको भय हुन्छ। सृजना सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। सुनेर कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा राखिदिनुहोला, जसले गर्दा मलाई थप हौसला मिल्नेछ। साथै खुला किताब युट्युब च्यानल सब्सक्राइब गरी सहयोग गर्नुहुन पनि अनुरोध गर्दछु। हाम्रो भेट आगामी सृजनामा गर्ने बाचाका साथ यहाँहरू माझबाट बिदा हुन्छु। म मदन सापकोटा, नमस्कार।